जिल्ला प्रहरी कार्यालय स्याङ्जाले चोरी तथा तोडफोडमा संलग्न रहेका चारजना बालकलाई पक्राउ गरेको जनाएको छ। कालीगण्डकी गाउँपालिका ७मा रहेको मिर्मी बहुमुखी क्याम्पस र केही व्यक्तिहरूको पसल, मोटरसाइकल लगायतमा चोरी र तोडफोड गरेको आरोपमा संलग्न चार बालक पक्राउ परेको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिप्रसाद पौडेलका अनुसार पक्राउ पर्नेमा कालीगण्डकी गाउँपालिका ७का 18 वर्षीय, 16 वर्षीय, 16 वर्षीय र धादिङ जिल्ला घर भई सोही ठाउँमा बस्ने 16 वर्षीय बालक पक्राउ परेका हुन्। उनीहरूको नाम प्रहरीले गोप्य राखेको जनाएको छ। उनीहरूले मिर्मी बहुमुखी क्याम्पसको दोस्रो तलामा रहेको कम्प्युटर कक्ष र कार्यालयको तालचा फुटाई किबोर्ड, माउस र कम्प्युटर पावर केबल चोरी गरेका थिए भने अन्य सामग्रीहरू तोडफोड गरी क्षति पुर्याएका थिए। त्यसैगरी सोही स्थानमा ज्ञान प्रसाद नेउपानेले सञ्चालन गरेको स्केटिङ हाउसको तालचा फुटाई हाउसभित्र रहेका सामग्रीहरू चोरी गरेका थिए। सोही स्थानका नारायण प्रसाद अधिकारीको ग 1 प 8398 र लु 47 प 3438 नम्बरको स्कुटर तोडफोड गरी क्षति पुर्याइएको, प्रवीण ढकालको ग 14 प 590 नम्बरको मोटरसाइकल घरदेखि 2 किलोमिटर आँधी मुहानमा तोडफोड गरी फालेको अवस्थामा प्रहरीले फेला पारेको जनाएको छ। मिर्मी क्याम्पसको 200 मिटर पश्चिम दिशामा रहेको ओडारमा keyboard, computer, power cable, skating जुत्ता र रियो जुस बोरामा राखेर लुकाइएको अवस्थामा प्रहरीले फेला पारी नियन्त्रणमा लिएको जनाएको छ। वडा प्रहरी कार्यालय वालिङले चोरी सम्बन्धी मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया अगाडि बढाएको सूचना अधिकारी पौडेलले बताउनु भएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।